तर अब परमेश्वरले शक्तिशाली काम गरिरहनु भएको छ। र त्यसपछि पवित्र आत्मा परमेश्वरले मलाई एउटा कुरो भन्नुभएको छ, यो प्रार्थनालाई चाहिँ, यो फास्टिङ प्रार्थनालाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने रहेछ। आमेन। र त्यसले गर्दाखेरि यो शुक्रबार, कमिङ शुक्रबार, शनिबार अनि आइतबार पनि हामी यसरी नै फास्टिङमा बस्नेछौँ। अनि सन्डे यही चर्चमा आएर सबैजनाले फास्टिङ हामी तोड्नेछौँ। आमेन। हालेलुया। अनि त्यसपछि पवित्र आत्मा परमेश्वरले हामीलाई जुन प्रकारले अगुवाई गर्नुहुन्छ, त्यो अगुवाई गरे अनुसार हामी प्रार्थना गर्नेछौँ। अनि मलाई यस्तो लाग्दैछ, चाँडै अब हामीले हाम्रो माथि जमिनमा त्यो अलिक लेभलिङ गरिसकेपछि त्यहाँ पालहरू, तम्बु, टेन्ट लगाएर त्यहाँ हामी सामूहिक प्रार्थनाको लागि हामी त्यहाँ भेला हुनुपर्छ जस्तो मलाई लाग्दैछ। Isn't that interesting? Hallelujah. किन जब रिभाइभल आउँछ, चर्च तयार हुनुपर्छ। जब जागृति आउँछ, मण्डली तयार हुनुपर्छ। हालेलुया। अनि प्रभुले त्यही कुरो भन्नुहुँदैछ कि प्रेरित 3 अध्यायको 19 पदमा, रिपेन्ट, पश्चाताप गर तिमीहरू, पश्चाताप गर भन्दैछ, पश्चाताप। Repent therefore and turn back. तिमीहरू फर्केर आऊ, पश्चाताप गर, फर्केर आऊ, that your sins may be blotted out, ताकि तिमीहरूको पाप क्षमा भएको होस्। Amen. That times of refreshing may come from the presence of the Lord. यस बिहानी पवित्र आत्मा परमेश्वर तपाईँहरूसँग बोल्नुहुँदैछ। तपाईँहरूलाई पवित्र आत्मा परमेश्वरले भन्नुहुँदैछ, पश्चाताप गर, आफ्नो पापहरूलाई स्वीकार गर अनि ममा फर्केर आऊ, ताकि तिमीहरूको पाप शुद्ध भएको होस्। अनि त्यसपछि म तिमीहरूलाई ताजा बनाउने छु भन्नुहुँदैछ। हालेलुया। अब यो समय चाहिँ ताजा हुने समय हो। He's going to refresh. परमप्रभु परमेश्वर आफैले भन्नुहुँदैछ, म तिमीहरूलाई रिफ्रेस गराउने छु। Wow. Praise the Lord. परमप्रभुले के भन्नुहुँदैछ अरे? तपाईँहरूलाई के गर्नुहुनेछ अरे परमप्रभु परमेश्वरले? He's going to refresh you. उहाँले तपाईँहरूलाई ताजा बनाउनुहुनेछ, ताजा बनाउनुहुनेछ। परमप्रभु स्वयं आफै इन्भल्भ हुनेछ तपाईँलाई फ्रेस बनाउनको निम्ति, तपाईँलाई ताजा बनाउनको निम्ति। अहिले तपाईँको जीवन कस्तो छ त मलाई थाहा छैन। तपाईँ पापसँग सङ्घर्ष गर्नु परिरहेको होला। तपाईँको केही कुराहरू मिलेको छैन जस्तो तपाईँलाई लागिरहेको होला। तपाईँको जीवन लथालिङ्गै भएको छ तपाईँलाई फिल भइरहेको होला। तपाईँ प्रभुमा बढ्न नसकेको त्यो फिलहरू भइरहेको होला। कुनै क्षेत्रमा तपाईँहरू उन्नति गर्न नसकेको, कुनै पनि क्षेत्रमा त्यो ब्लक भएको एक्सपिरियन्स, अगाडि बढ्न नसक्ने अनुभवमा तपाईँहरू हुनुहुन्छ होला। तर परमेश्वरले भन्नुहुन्छ, पश्चाताप गर, फर्केर आऊ, तिमीहरूको पापलाई म क्षमा गर्नेछु, त्यसपछि म तिमीहरूलाई ताजा बनाउनेछु। अनि परमेश्वरको पनि काम गर्ने तरिका छ। तपाईँ ताजा चाहिँ तब मात्र हुन्छ जब तपाईँको पापको क्षमा भएको हुन्छ। हालेलुया। अनि यो एन्ड टाइम रिभाइभलमा, यो अन्तको दिनहरूमा परमेश्वरले उहाँको छोराछोरीहरूलाई शुद्ध पार्ने काम उहाँले गर्नुहुनेछ, ताकि उहाँको प्रजाहरू रिफ्रेस, ताजा हुन सकेको होस्। आमेन। आमेन। अनि परमेश्वरले योएल 2को 12 अनि 13मा भन्नुहुन्छ, "Even now declares the Lord, return to me with all your heart, with fasting and weeping and mourning." योएल 2को 12 अनि 13मा त्यही कुरा हामीले पाउँछौँ। परमप्रभुले भन्नुहुन्छ, ममा फर्केर आऊ, सम्पूर्ण हृदयले तिमीहरू ममा फर्केर आऊ, फास्टिङ बसेर, रोएर अनि कराएर भन्नुहुँदैछ। आमेन। फास्टिङ बसेर आऊ, रुँदै कराउँदै ममा फर्केर आऊ। यदि यो दिनहरूमा आज हामी परमेश्वरमा फर्केर आएनौँ भने डरलाग्दो दिनहरू अब आउँदैछ। मेरो स्टुडेन्ट्सहरूले कति मेहनत गरेर, त्यो स्टुडेन्ट्सहरू जब स्कुलमा थियो, तिनीहरू यति साह्रो क्रिएटिभ थियो।
हाम्रो लतिकाहरू भयो, हाम्रो सन्जोगहरू भयो है। म स्कुलमा पढाउँदाखेरि they were so intelligent, यति साह्रो ज्ञानी ज्ञानी यङ पिपलहरू थियो त्यति बेला। र तिनीहरूले पढाइहरू सक्यो, कलेजहरू सकेर तामाकोशीमा यिनीहरूले के गर्यो, यस्तो क्रिएटिभिटीमा यिनीहरूले पहिला स्कुलमा प्रोजेक्टहरू बनाउँदाखेरि यति ब्युटिफुल प्रकारले प्रोजेक्टहरू बनाउँथे क्या, ह्यान्डवर्कहरू, बुझ्नुभयो, यति साह्रो ब्युटिफुल। त्यसपछि तिनीहरू आफ्नो आफ्नो गाउँमा गयो, तामाकोशीमा यति ब्युटिफुल रिभर साइड ड्वेलिङ भन्ने होमस्टेहरू बनायो। अनि त्यहाँ हाम्रो एकजना चिना दिदीको खुसी खुसी होमस्टेहरू, त्यहाँ हाम्रो लिडर्सहरू गएर स्विमिङहरू पनि गरेको हामी होइन, पास्टर प्रयासले हामीले लानुभएको, त्यहाँ खानापिना खाएको हामी होइन। Such a beautiful place. हिजो अस्ति पनि हामी जानेवाला थियौँ लिडर्सहरू त्यहाँ र रिफ्रेस हुनको लागि। अनि मेरो स्टुडेन्ट्सहरूले त झन् यति राम्रो होमस्टेहरू त्यहाँनिर बनाएको थियो, well design, eco tourism, beautiful. तिनीहरूले कसैको सहायताद्वारा बनाएको होइन, अलिअलि गर्दै, अलिअलि थुपार्दै, एक सिजनबाट कमायो फेरि गर्यो, एक सिजनबाट कमायो फेरि गर्यो, त्यसरी नै अलिअलि अलिअलि गर्दै ब्युटिफुल तिनीहरूले त्यहाँ स्ट्रक्चरहरू बनाएको थियो। तर एक रातको पानीले डामडुङ भयो, बुझ्नुभयो? आज सपनामा मैले के देखेँ भन्दाखेरि भुइँचालो आएको देखेँ क्या। अनि त्यो भुइँचालो आउँदाखेरि पनि मान्छेहरूको घरबाट त्यो सेफ्टी ट्याङ्की, यो के भन्छ त्यो माथिको ट्याङ्की, वाटर ट्याङ्कहरू झर्दो रहेछ अरे, पल्टिँदो रहेछ अरे, झर्दो रहेछ अरे, यस्तो सबै घरहरू तसनस हुँदो रहेछ अरे। त्यो दिनहरू आउँदैछ अब, आउँछ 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 आउँछ। तपाईँ सोच्नुहुन्छ होला आउँदैन, तपाईँ सोच्नु हुँदैन होला त्यो मेरो जीवनमा हुँदैन। तर बाइबलमा भनेको छ, चोर कहिले आउँछ हामीलाई थाहा हुन्छ? हुन्छ। त्यसरी नै मानिसको पुत्रको पनि आगमन हुनेछ। आमेन। अनि मैले त्यो मेरो स्टुडेन्ट्सहरूलाई मेसेज गरेँ, सन्जोग, you can rebuild again. तिमीले के गर्न सक्छौ? त्यो क्षेत्रहरूलाई तिमीहरूले रिबिल्ड गर्न सक्छौ, जिरोबाट फेरि पनि तिमीहरूले सुरु गर्न सक्छौ भनेर मलाई हौसला दिइरहेको थिएँ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, यो दिनहरूमा यदि हामी परमेश्वरमा फर्केनौँ भने हामी एक्सपोज हुन्छौँ। शैतानले हामीलाई खुल्ला देख्छ। शैतानले हामीलाई आक्रमण गर्नको निम्ति, शैतानले हामीलाई नाश गर्नको निम्ति, शैतानले हामीलाई एक्सिडेन्टमा पार्नको निम्ति, शैतानले हामीलाई मृत्युको दूत पठाएर हामीलाई खतम पार्न सक्छ। नराम्रो नराम्रो बिमारहरूले हामीलाई आक्रमण गर्छ। नराम्रो नराम्रो घटना हाम्रो जीवनमा आइपर्छ। तर त्यति बेला यदि हामी परमेश्वरको नजिकमा हामी छैनौँ भने आज शैतानको हामी शिकार हुन्छौँ अनि हाम्रो लाइफ, हाम्रो जीवनलाई हामीले गुमाउनु पर्छ। That is why the book of Joel chapter 2 verse 12 and 13 says, "Even now declares the Lord, return to me with all your heart, with fasting and weeping and mourning." Hallelujah. Rend your heart and not your garments. तिमीहरूको हृदयलाई सफा बनाऊ भन्दैछ, लुगालाई मात्र होइन भन्दैछ। लुगा फाटा मात्र सफा होइन, लुगा फाटामा मात्रै ध्यान नदेऊ भन्दैछ, तिमीहरूको हृदयलाई ध्यान देऊ भन्दैछ। Return to the Lord your God. आफ्नो परमेश्वरमा तिमीहरू फर्केर आऊ भन्दैछ। For He's gracious and compassionate. किनभने उहाँ दयालु हुनुहुन्छ। हालेलुया। परमेश्वरको एउटै चाहना छ। प्रिय, आज हेर्नुहोस्, तपाईँ यति धेर हुनुहुन्छ नि यहाँ, तर आज म एउटा लिडरको हातमा, एउटा सिनियर पास्टरको हैसियतमा मेरो ध्यान ती व्यक्तिहरूमा छ जो व्यक्तिहरू आज चर्च आएको छैन। अनि परमेश्वरको हार्ट, परमेश्वरको हृदय ती व्यक्तिहरूतर्फ छ जुन व्यक्तिहरूले आफ्नो हृदयको ढोका उहाँको निम्ति खोलेको छैन। Praise the Lord. उहाँले पर्खिरहनु भएको छ, पर्खिरहनु भएको छ, उहाँले पर्खिरहनु भएको छ। आज प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो चर्च थाउजन्ड्समा ग्रोथ भयो भने पनि मलाई चाहिँ थाहा हुन्छ को व्यक्ति आयो, को व्यक्ति आएन, किनभने गोठालाको हृदय भेडातर्फ हुन्छ। Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Hallelujah.
Hallelujah.
You know, किन चाहिँ हामी परमेश्वरमा फर्केर आउनु जरुरी छ? वाइ? किन हामी परमेश्वरमा गम्भीर हुन सिरियस छ? Why? Because the book of Joel chapter 2 verse 12 and 13, it says, "Slow to anger and abounding in love, and he relents from sending calamity." यदि हामी परमेश्वरमा फर्केर आयौँ भने चाहिँ उहाँले क्यालामिटी भनेको नोक्सान पार्ने, तपाईँलाई नोक्सान पार्ने कुराबाट तपाईँलाई अलग राख्नुहुन्छ अरे। हालेलुया। अस्ति दुईजना विश्वासीहरू सुतिरहेको रहेछ। त्यति बेला राति होली स्पिरिट तिनीहरूसँग बोलेछ, "ए, तिमीहरू यो गाउँ छिट्टो छोड्नु, यो गाउँ छिट्टो छोड्नु, अर्कै अर्कै माइतमा गएर बस्नु" भनेछ। त्यसपछि दुईजनालाई नै त्यस्तो कन्फर्मेसन भोइस आयो, पवित्र आत्माको आवाज सुन्यो। त्यसपछि भोलिपल्ट नै तिनीहरू गएर अर्कै गाउँमा गएर बसेछ। गएको दिनमै बेलुकी चाहिँ त्यो डल्लै घर त डाङडुङ बगाइदिएछ। हालेलुया, हालेलुया। यदि आज हामी परमेश्वरको नजिक छैनौँ भने, परमेश्वरदेखि हामी टाढो छौँ भने, कुनै पनि नोक्सान पार्ने, कुनै पनि हानि पार्ने कुराले तपाईँलाई ध्वंस पारिदिन्छ। That is why in this last days शैतानले बिगार्ने कोसिसहरू गरिरहेको छ, शैतानले नोक्सान पार्ने काम गरिरहेको छ। शैतानको अगाडि तपाईँ भल्नरेबल हुनु हुँदैन। You should not be vulnerable. You should not be exposed. Bible says he relents from sending calamity. तपाईँ ढिट नहुनुहोस्, ढिट नहुनुहोस्, जब्बरी नहुनुहोस्। किन परमेश्वरले के भन्नुहुन्छ? यदि तिमीहरू ममा फर्केर आयो भने म त्यो तिमीहरूलाई बिगार गर्ने क्यालामिटीबाट म तिमीहरूलाई बचाउनेछु, परमेश्वरले भन्नुहुन्छ। आमेन। Praise the Lord. अनि बाइबलमा ब्युटिफुल कुरा के छ भन्दाखेरि, योएल 2को 25 अनि 26मा के भनेको छ? "I will repay you for the years the locust have eaten, the great locust and the young locust, the other locust and the locust swarm." Wow. अनि परमप्रभुले भन्नुहुन्छ, जति पनि सल्लाहरूले खाएको छ, भिन्दै भिन्दै सल्लाहरू, सबैले भन्नुहोस्, भिन्दै भिन्दै सल्लाहरू, भिन्दै भिन्दै सल्लाहरूले जति पनि खाइदिएको कुराहरू छ, म त्यो सबै कुरो तिमीहरूलाई फर्काइदिनेछु भन्नुहुन्छ परमेश्वरले। हालेलुया। तिमीहरूले गुमाएको कुराहरू म फर्काइदिनेछु। तिमीहरूले हराएको कुराहरू, तिमीहरू पश्चाताप गरेर, आफ्नो भुल स्वीकार गरेर ममा आयो भने तिमीहरूको जीवनमा जुन कुराहरू तिमीहरू हराएका छौ, तिमीहरूको आन्तरिक हृदयमा जुन कुरा तिमीहरू हराएका छौ, त्यो कुराहरू म फेरि पनि फर्काएर ल्याउँछु भनेर परमप्रभु भन्नुहुन्छ। आमेन। थाहा छ, यो प्रोफेसी, यो योएलको भविष्यवाणी कहिले गरेको थियो भने, it is indeed a very historical prophecy हो। यो ऐतिहासिक अगमवाणी थियो, किनभने त्यति बेला यस्तो डरलाग्दो इजरायलहरू बस्ने क्षेत्रहरूमा सल्लाहले डल्लै तिनीहरूको फसललाई नोक्सान पुर्याइदिएको थियो। Devastating plague of locust destroyed their crops, leaving them in great distress. बुझ्नुभयो? यति डरलाग्दो सल्लाहहरू आयो। त्यो सल्लाहले के गर्यो? इजरायलीहरूको डल्लै मेहनत पानीमा गयो, डल्लै खाइदियो, डल्लै नोक्सान गरिदियो, अलिकति पनि बाँकी रहेन। अनि त्यस्तो डेभास्टेटिङ लोकस्ट अट्याकले गर्दाखेरि इजरायलीहरू यति साह्रै दुखी भयो, समस्यामा, पीडामा तिनीहरू जानु पर्यो। त्यति बेला परमेश्वरले तिनीहरूलाई अगमवाणी गर्यो, "I will repay you for the years the locust have eaten, the great locust and the young locust, the other locust and the locust swarm." Hallelujah. हाम्रो परमेश्वर, हाम्रो परमेश्वर महान परमेश्वर हो। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ गरिब चाहिँ पैसा नभएर हुँदैन, तपाईँ गरिब चाहिँ तपाईँको सोचाइले हुन्छ। अनि परमेश्वरको दासहरू परमेश्वरको निम्ति किन मर्न चाहेको भन्दाखेरि, परमेश्वरको लागि मर्ने मौका चाहिँ तिनीहरूको लागि धनको कुराहरू हो। हालेलुया। प्रायोरिटी, सोचाइ। धनी भनेर धनले चिन्दैन, स्वभावले चिन्छ, चरित्रले चिन्छ, सोचाइले चिन्छ। र आज तपाईँको दिमागलाई चेन्ज गर्नुहोस्। म धनी हुनुपर्छ, धनी हुनुपर्छ।
तर प्रिय, तपाईँ धनी कहिले धनले हुँदैन। तपाईँ धनी चाहिँ तपाईँको सोचाइले हुन्छ, तपाईँको दैनिक जीवनको क्रियाकलापले हुन्छ, तपाईँको डिसिजनमा हुन्छ धन। धनी तपाईँ कति छ? हालेलुया। अनि हाम्रो परमेश्वर चाहिँ हामीलाई आशा दिने परमेश्वर हुनुहुन्छ। He's a God of hope and He's a God of abundance. परमेश्वरले आफ्नो छोराछोरीलाई कमजोर बनाएर राख्नु हुँदैन। हालेलुया। कमजोर बनाएर राख्नु हुँदैन। He has promised abundance. अमेरिकामा इकोनोमिक क्राइसिस भयो भने डल्लै देश विदेशमा असर पर्छ। हाम्रोमा पनि पैसा रुपियाँ कम्ती हुँदै जान्छ, होइन? अहिले दार्जिलिङको मान्छेलाई धेरै गाह्रो भयो यो पहिरो गएर, एक दिनको पहिरोले गर्दाखेरि। यहाँको इकोनोमी धेरै कमजोर छ। गड्स इकोनोमी, परमेश्वरको इकोनोमीमा चल्ने व्यक्तिहरू हौँ। हालेलुया। हामी चाहिँ उहाँमा फर्किआउने जातिहरू हौँ। हामी चाहिँ पश्चाताप गर्ने व्यक्तिहरू हौँ। अनि हामी चाहिँ परमेश्वरको प्रमिसेसहरूमा, तिमीहरूले हराएको कुरा म तिमीहरूलाई फर्काइदिन्छु भन्ने त्यो प्रतिज्ञामा उभिने व्यक्तिहरू चाहिँ आज हामीहरू हौँ। हालेलुया। पर्खिनु परोस्, पर्खिनु परोस्, पर्खिनु परोस्। तर त्यो पर्खाइमा हाम्रो हृदयमा आनन्दको नदी बगेर जान्छ। त्यो पर्खिँदाखेरि हाम्रो हृदय कमजोर हुँदैन। जति पर्खिरहेका हुन्छौँ परमेश्वरको उपस्थितिमा, त्यति नै आज हाम्रो हृदय बलियो बलियो, साँसिलो साँसिलो अनि साँसिलो भइरहेको हुन्छ। Woo! Hallelujah.
Hallelujah.
Praise the Lord.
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 तपाईँको परमेश्वर चाहिँ नि प्रशस्तताको परमेश्वर पनि हो है। तपाईँलाई त्यो अवस्थामा छोडेर राख्नु हुँदैन। सहायता आउँदैछ तपाईँको लागि। आमेन। ढोकाहरू खुलिसकेको छ तपाईँहरूको लागि, किनभने हाम्रो परमेश्वर is a God who restores, पुनर्स्थापन गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। पुनर्स्थापन, you know, परमेश्वरले नि उहाँको प्रजालाई अस्योर गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ रिबिल्ड गर्ने परमेश्वर हो। के हो? रिबिल्ड भनेको फेरि बनाउने परमेश्वर हो। हालेलुया। त्यसै कारण त क्रिस्चियनहरू सातपल्ट लड्यो भने पनि खडा हुन्छ। आमेन। हाम्रो बिजनेस सातपल्ट डुब्यो भने पनि हामी खडा हुन्छौँ, किनभने हामी चाहिँ यस्तो परमेश्वरलाई पाएका छौँ जुन परमेश्वरले चाहिँ रिबिल्ड गर्नुहुन्छ। आमेन। छैन होला, तर परमेश्वरले तपाईँलाई रिबिल्ड गर्नुहुन्छ, फेरि नयाँ बनाउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ रिबिल्ड गर्ने परमेश्वर, फेरि नयाँ प्रकारले बनाउने परमेश्वर हो। जापान अचम्मको लाग्छ मलाई। जापान एउटा देश, सुनामी घरिघरि आउँछ, भुइँचालो घरिघरि आउँछ। सुनामी आएर डल्लै कम्युनिटीलाई डल्लै बगाइदिन्छ, डल्लै पानीले ध्वंस बनाइदिन्छ। यस्तो हेर्दाखेरि प्याथेटिक जापान जस्तो देख्छ क्या, केही आशा नभएको जापान, लत्तालिङै घरहरू पानीमा डुबिरहेको, बाइकहरू गाडीहरू पानीमा डुबिरहेको, तर 3-4 महिना बाद त्योभन्दा झन् दामी बनिरहेको हुन्छ। दिमाग, you may fall, but you have to rise up. Hallelujah. तर हाम्रो परमेश्वर चाहिँ झन् रिबिल्ड गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। रिबिल्ड गर्नुहुन्छ परमेश्वर, फेरि नयाँ बनाउनुहुन्छ। मेरो भाइ बहिनीहरू, मेरो छोराछोरीहरू, मेरो दाजु दिदीहरू, तपाईँको जीवनमा जस्तो सुकै कुराहरू किन नहोस्, you must believe that you serve the God who rebuilds. Amen. फेरि पनि नयाँ बनाउने परमेश्वर हुनुहुन्छ उहाँ, रिबिल्ड गर्ने परमेश्वर, रिबिल्ड। हालेलुया, हालेलुया। मेरो आफ्नो जीवनमा म हेर्दाखेरि every year God has been rebuilding me. हामी पनि हाम्रो ब्याकग्राउन्ड राम्रो छैन प्रिय, तर येशूलाई पाइसकेपछि येशूले प्रत्येक महिना हामीलाई रिबिल्ड गरेको म एक्सपिरियन्स गर्छु। Amen. Not necessary financially. Finance त लास्टमा आउँछ, पैसाहरू त लास्टमा आउँछ है प्रिय, पैसा लास्टमा आउँछ। मानसिकता हो, के हो? मानसिकता, मानसिकता, सोचाइ, तपाईँको हेराइ, तपाईँको दृष्टिकोण। He's a God who rebuilds. He's a God who heals. उहाँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको छोराछोरीको निम्ति जुटाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। जुटाउने परमेश्वर। आमेन। जुटाउने परमेश्वर।
हालेलुया। त्यो गीत साह्रो राम्रो छ, परमप्रभुले जुटाउनुहुन्छ। आमेन। तपाईँकोमा केही छैन भने डिक्लेयर गर्नुहोस् यो गीत गाएर, परमप्रभुले जुटाउनु हुनेछ। अनि यो गीत गाउँदाखेरि तपाईँको हृदयबाट आनन्दको ध्वनिहरू, आनन्दको धुनहरू निस्केको होस्। Amen. Amen. Praise the Lord. Praise the Lord. Praise the Lord.
Praise the Lord.
जब लडाइँ हुन्छ नि, लडाइँ भइसकेपछि सबै कुरो त बिग्रेको हुन्छ है। अहिले युक्रेनमा हेर्नु न, पहिला मेरो वाइफ र म त्यति बेला टिभी पनि थियो, आजकल त टिभी त हुँदैन त है घर घरमा। अनि त्यति बेला यो युक्रेनको एउटा सिरियल आउँथ्यो, ब्युटिफुल सिरियल हो, इङ्ग्लिसमा आउँथ्यो। तर सो नाइस, त्यहाँको एक्टर्सहरू पनि मजाको क्या। अनि त्यो युक्रेनको त्यो घर यति साह्रो ब्युटिफुल, युरोप यति मजाको, बाटोहरू सफा, रुखपातहरू, त्यहाँको सबै सिस्टमहरू सो वेल अर्गनाइज्ड। तर युक्रेनको जब वार भयो नि, अम्बो, त्यो जग्गाहरू अहिले हेर्नुहोस् न, लत्तालिङ्गै। मान्छेहरूको एसपिरेसनहरू थियो होला, मान्छेहरूको सपनाहरू थियो होला, होइन? हामी पनि सोच्थ्यौँ, वाउ, युक्रेन कति ब्युटिफुल रहेछ हौ, युक्रेन कति दामी रहेछ हौ। तर त्यो यो वारमा कतिजनाको बाउ मऱ्यो, कतिजनाको आमा मऱ्यो, कतिजनाको छोरा मऱ्यो, कतिजनाको छोरी मऱ्यो, घरहरू डाङडुङ भयो। अनि तिनीहरूले घर छोड्नु पर्यो, एरिया छोड्नु पर्यो, भेकेट गर्नु पर्यो। त्यो ठाउँहरू, क्षेत्रहरू लथालिङ्गै छ। हो कि? तर सरकार राम्रो छ भने रिबिल्ड राम्रो प्रकारले हुन्छ। आमेन। रिबिल्ड गर्ने त्यो विल छ भने खत्तम भएको क्षेत्रलाई पनि राम्रो, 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 राम्रो बनाउन सक्छ सरकारले। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू संसारको सरकारमा छैन, तपाईँहरू परमेश्वरको सरकारभित्र हुनुहुन्छ। अनि यो सरकारभित्र, यो परमेश्वरको सरकारभित्र भएको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले रिबिल्ड गरी छाड्नुहुन्छ। आमेन। रिबिल्ड गर्न छाड्नुहुन्छ। कतिजना कतिचोटि अटेरी हुन्छ, कतिचोटि ढिट हुन्छ, कतिचोटि हामी भाग्ने चाहना गर्छौँ, हामी सिरियस हुँदैनौँ, हामी इजी लिन्छौँ परमेश्वरलाई। तर यो सरकारभित्र भएको व्यक्तिहरूलाई, त्यस्तो व्यक्तिहरूलाई पनि परमेश्वरले ठिक पारी छाड्नुहुन्छ। आमेन। हालेलुया। बाङ्गोलाई पनि सिधा पार्नुहुन्छ परमेश्वरले, कि तपाईँलाई माया गर्छ परमेश्वरले। हालेलुया। अनि परमेश्वरको सरकारभित्र भएको व्यक्तिहरू, प्रत्येक व्यक्तिहरू परमेश्वरको लागि भाइटल छ। Restoration depends upon the lobby that you build. यो मैले लबी भन्ने शब्दलाई भयङ्कर बुझेको छु क्या। ठिकै छ, अब यहाँकै क्षेत्रलाई अलिअलि देखेको हुनसक्छ, तर बाहिर कलकत्ता, दिल्लीमा गएर आदान प्रदान गर्नु, लबी गर्नु, लबी गरेर यहाँको क्षेत्रलाई विकास गर्ने। यहाँको मान्छेहरू उता गएर बोल्नु डराउँछ, लाज मान्छ। त्यो आइक्यू छैन, पोलिटिकल आइक्यू छैन, लबी गर्ने आइक्यू छैन, त्यो डिलहरूलाई पुरा गर्ने त्यो इन्टेलिजेन्स छैन। बुझ्नुभयो? भएको मान्छेहरू त्यो क्षेत्रमा छैन। त्यो पनि हाम्रो दुर्भाग्यवश हो। तर प्रिय, आज lobby is very important. कुनै पनि क्षेत्रमा केही नयाँ कुरो आउनु, लबी म्याटर्स। फर इक्जाम्पल, मैले हाम्रो यहाँ दार्जिलिङ फुटबल सोसाइटी छ, त्यसको लागि मैले एउटा कम्पनीसँग लबी गरेँ क्या, स्टार सिमेन्टसँग लबी गरेँ, होइन? लबी गरेँ, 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 बातचित गरेँ, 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 बोलेँ, बोलेँ। अब 2-3 दिन बाद फुटबल सोसाइटीमा कति पैसा आउँदैछ, त्यो स्टार सिमेन्टले के गर्छ? स्पोन्सर गर्छ दार्जिलिङको नानीहरूको लागि। हालेलुया, हालेलुया। तर हामी पर्सिस्टेन्ट हुनुपर्छ। र म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा, तपाईँको व्यवसायमा, तपाईँको बिजनेसमा, तपाईँको दैनिक जीवनमा तपाईँले सुपरनेचुरल कामहरू भएको देख्न चाहनुहुन्छ भने, ढोकाहरू खोलिएको, शक्तिशाली कामहरू भएको तपाईँले देख्न चाहनुहुन्छ भने, तपाईँले परमेश्वरसँग लबी राम्रो गरेको हुनुपर्छ। हालेलुया। नभए हुँदैन। नभए क्रिस्चियनिटी बोरिङ लाग्छ, नभए चर्च आउनु बोरिङ लाग्छ, नभए बाइबल पढ्नु अल्छी लाग्छ, तपाईँहरूलाई प्रार्थना गर्नु अल्छी लाग्छ। अनि शैतानले यो कुरो थाहा छ, शैतानले यो कुरो याद छ। क्रिस्चियनहरू चर्च गयो भने बलियो हुन्छ, क्रिस्चियनहरूले बाइबल पढ्यो भने बलियो हुन्छ, क्रिस्चियनहरूले प्रार्थना गर्यो भने बलियो हुन्छ। त्यसै कारण प्रार्थना गर्नु अल्छी लागेको हामीलाई, हो कि होइन भन्नुहोस् त?
त्यसै कारण बाइबल पढ्नु पनि हामीलाई अल्छी लागेको, त्यसै कारण हामीलाई चर्च जानु पनि अल्छी लागेको। किन अल्छी? मोस्ट इम्पोर्टेन्ट कुराहरूको लागि किन हामीलाई अल्छी लाग्दैछ? सबभन्दा इम्पोर्टेन्ट कुराहरूको लागि हामीले किन अल्छी लाग्दैछ? किनभने यो कुराहरूले चाहिँ हामीलाई उन्नतिशील बनाउँछ। यो कुराहरूबाट हाम्रो दैनिक जीवनमा, हाम्रो क्षेत्रहरूमा हामी अग्रसर भएर अगाडि बढ्न सक्छौँ। हालेलुया, हालेलुया। मैले यहाँ लेखेको छु, restoration depends upon the lobby that you build. Relationship matters. सम्बन्ध बिना केही काम पनि हुँदैन। सम्बन्ध बिना केही हुँदैन है। किन गर्नु तपाईँको लागि परमेश्वरले? सम्बन्ध त बिल्ड गर्नु भएको छैन। हँ? बुझ्नुभयो? सम्बन्ध बनाउनुपर्छ। Restoration depends upon the relationship. पुनर्स्थापन, तपाईँले गुमाएको कुरा तब मात्र फर्केर आउँछ जब तपाईँले परमेश्वरसँग राम्रो सम्बन्ध गर्नुहुन्छ। मसँग कुनै व्यक्तिहरू नम्र भयो भने, दादा दादा भनेर मसँग नम्र भयो भने, मसँग राम्रो सम्बन्ध गर्यो भने त्यो भाइलाई, त्यो बहिनीलाई म केही न केही गर्छु नि त। तर ऊ घमण्डले फुल्यो भने, मदेखि टाढो टाढो भयो भने, उसले आफ्नो इगोलाई काम गर्न दियो भने त्यो दाजुलाई, त्यो दिदीलाई, त्यो भाइ र त्यो बहिनीलाई म सहायता पुऱ्याउँदिनँ। किनभने सहायता सम्बन्धबाट जन्मिन्छ। सम्बन्धले सहायता जन्माउँछ, चङ्गाइ पनि सम्बन्धले जन्माउँछ, ब्रेक थ्रु पनि सम्बन्धले जन्माउँछ। तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ? Very, very important. सम्बन्ध, एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, restoration does not happen if you remain away from Jesus. येशूबाट अलग बसेर तपाईँको जीवनमा तपाईँले हराएको कुरा तपाईँले पाउनु हुँदैन है। चङ्गाइ तब सुरु हुन्छ जब बिमारीले डक्टरलाई भेट्छ। डक्टरलाई नभेटिकन, डक्टरले भनेको दबाईहरू नखाइकन कतिवटा बिमारहरू जाति हुँदैन। त्यो तपाईँको जीवनको बारेमा नि के के नमिले जस्तो तपाईँलाई लाग्दैछ, होइन? होइन, जीवनसाथी पाएको छैन, बिजनेसहरू ठिक प्रकारले भएको छैन, नोकरी पाएको छैन, लाइफ पार्टनर पाएको छैन, फेरि नयाँ प्रकारले जीवन सुरु गर्नुपर्छ, त्यो ढोकाहरू खोलिएको छैन, पढाइमा ब्रेक थ्रु आएको छैन, खेलकुदमा ब्रेक थ्रु आएको छैन, सम्बन्धमा ब्रेक थ्रु आएको छैन। परमेश्वरलाई थाहा छ। परमेश्वरलाई बेला नि मेरो गाडी, धोत्रे गाडी चाहिँ भन्दिनँ मेरो गाडीलाई फेरि। 14 वर्ष पुग्यो, 14 वर्ष पुग्यो, बेलामा कुदाउनु पनि लाज लाग्छ। अब मलाई सिक्किममा बोलाउँछु भन्दैछ, कुनै कति तारिक कि सोच्दैछु, ल्या त्यो गाडी लगेर कसरी जानु भनेर। प्रितमलाई लानुपर्छ होला हौ, ब्रदर पङ्कजलाई लानुपर्छ। बुझ्नुभयो? हुन त यही गाडी काम लाग्छ। हिजो है बेन्जु र म है खान्टाङ गुल्टुङ फेरि दुईजनाको भिजिट, रक गार्डन भिजिट, यही गाडी नै काम लाग्छ काम चाहिँ। तर अब अलिकति अब मान्छेले चिनिसकेपछि हाम्रो अलिक इज्जत, बेलुका त मैले त्यो पनि सोचेँ म त। कहिले भएको थिएन मलाई यस्तो लु। सिक्किमको एकजना त्यो ठुलो मिनिस्टरको साथीले, हाम्रो जेकब खालीको साथीले भन्यो कि, "सर, तपाईँ चाहिँ आउनुपर्छ है" अरे मलाई। फाल्टो गाडीमा जाउँ कि जस्तो पनि लाग्यो फेरि। हो, हो, यो गोटे गाडीमा जाउँ जस्तो पनि लाग्यो। होइन, भाइहरू थुप्रै छ, साथीहरू थुप्रै छ, तिनीहरूको गाडी लगेर जाउँ जस्तो पनि लाग्यो। होइन, यही गाडी लगेर अलिक मुनि राखेर हिँडेर जाउँ जस्तो पनि लाग्यो उकालो। हालेलुया, हालेलुया। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु है, एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरसित जब हाम्रो सम्बन्ध राम्रो हुन्छ नि, केही भएको जस्तो गदगद हुन्छ हामी, होइन भन्नु त? त्यो चाहिँ रियल सक्सेस हो नि फेरि। आमेन। त्यो चाहिँ के हो? रियल सफलता चाहिँ त्यो हो। हुनु पर्दैन, हुनु इम्पोर्टेन्टै छ। बेन्जुले मलाई घरिघरि भन्छ, "दादा, ठुलो गाडी किन्नुपर्छ, ठुलो गाडी किन्नुपर्छ" भन्छ। भाइ, पक्र न किन्नुपर्छ भन्छु, होइन? तर किन्नु सकिनँ भने I don't care. Praise the Lord, praise the Lord. किनभने हाम्रो आनन्द चाहिँ परमेश्वरसितको सम्बन्धमा छ। आमेन। अनि मलाई थाहा छ आउँछ, मैले देखिसकेको छु दामी गाडीहरू, दामी गाडी देखिसकेको छु। Hallelujah. I can see it. Praise the Lord. विश्वासले देख्नुपर्छ, छैन भनेर मेरो के पनि छैन भन्नु हुँदैन क्रिस्चियनहरूले, विश्वासमा देख्नुपर्छ। आमेन, आमेन। विश्वासमा बुढा दिएको त जवान केटा, ए केटीहरूले विश्वासमा दिएको त, जवान केटीहरूले बुढा दिएको त, केटाहरूले पनि केटी बुढी दिएको त विश्वासमा। ए, मेरो त छैन त, मेरो छोरी पनि साथीहरूको पनि भइसक्यो होइन है। यस्तो हतारमा गर्नु हुँदैन, बिजनेस पनि हतारमा गर्नु हुँदैन, जीवनसाथी पनि हतारमा खोज्नु हुँदैन। एउटा भनाइ छ नि, जब हामी इमोसनली डाउन भइरहेका हुन्छौँ, जब हामी रिसाएको हुन्छौँ, त्यति बेला जीवनको मोस्ट इम्पोर्टेन्ट डिसिजन लिनु हुँदैन अरे हामीले रिसाएको बेलामा, इमोसनली डाउन भएको बेलामा। बुझ्नुभयो? हेर्नुहोस्, मेरो कुरा सुन्नुपर्छ, किनभने म बाउ बिना हुर्केको केटा हो। हालेलुया। जिरोबाट खडा भएको हो। आमेन। हामी बोल्दा मान्छेहरू इन्सपायर हुन्छ। हालेलुया। हामी बोल्दा मान्छेहरू के हुन्छ? हौसला पाउँछ। Praise the Lord. अनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ बाटो भएर म हिँड्नु पऱ्यो नि जवानीपनमा, अप्ठ्यारो बाटोहरू थियो, साह्रो थियो त्यो बाटोहरू, तर त्यही बाटोमा हिँड्दै जित्दै हिँड्दै जित्दै गरेको कारणले गर्दाखेरि आज म पौडो भएर तपाईँहरूलाई हौसला बनाउन सक्षम भएको छु। आमेन, आमेन। अनि यहाँनिर थुप्रै छ नि त, तपाईँहरूको लागि पास्टर प्रशान्त दाजु, तपाईँको दाजु चाहिँ एउटा होप हो। आमेन, आमेन। आशा कि प्रभुले गर्नुहुन्छ, तर सम्बन्ध चाहिँ ठिक राख्नु पर्यो प्रभुसँग। प्रभुसँग चाहिँ के गर्नुपर्छ? फर्स्ट चाहिँ मैले यो भनेको होइन है, अब प्रशान्त दाजु जस्तो पुरा खट्छु, पुरा मिहिनेत गर्छु, पुरा बिजी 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 हुन्छु त्यो भनेको होइन मैले। गर्नुपर्छ त्यो पनि, तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ प्रभुसँग चाहिँ राम्रो सम्बन्ध राख्नुपर्छ। नम्बर वान चाहिँ त्यो हो, त्यो चाहिँ नम्बर वान, प्रभुसँग सम्बन्ध। त्यहाँबाट सुरु गर्नुपर्छ आफ्नो लाइफ। परमेश्वरले तपाईँलाई दर्शन दिनुहुन्छ तपाईँलाई रिबिल्ड गर्नका लागि। आमेन। He gives you the vision to rebuild. नेहेमियालाई प्रभुले दर्शन दिनुभयो, यो पर्खाल, भत्किएको पर्खालहरू बना, रिसोर्सहरू मोबिलाइज गर, जे चाहिने कुरा बटुल बाटुल गर। आज परमेश्वरले तपाईँलाई भिजन दिनुहुनेछ तपाईँको जीवनको बारेमा, तपाईँलाई रिबिल्ड गर्नको लागि, तपाईँलाई पुनर्स्थापन गर्नको लागि। आमेन। हालेलुया। तपाईँको व्यवसायलाई तपाईँले रिबिल्ड गर्नुपर्छ, तपाईँको व्यक्तिगत जीवनलाई तपाईँले रिबिल्ड गर्नुपर्छ, तपाईँको परिवारलाई रिबिल्ड गर्नुपर्छ, तपाईँको आउनेवाला दिनलाई तपाईँले रिबिल्ड गर्नुपर्छ। And he wants to give you that vision. अब परमेश्वरले तपाईँलाई त्यो भिजन, त्यो दर्शन प्रभुले तपाईँलाई दिन चाहनुहुँदैछ अहिले। हालेलुया। अनि रिबिल्ड गर्नको निम्ति त्यो भिजन तपाईँ रिसिभ गर्नुहोस्। अनि तपाईँ उहाँको प्रेजेन्समा तपाईँ जानुहोस्, उहाँको प्रेजेन्समा जानुहोस्। घरिघरि समय पाए कि घुँडा टेक्ने, घरिघरि घुँडा टेक्ने, घरिघरि समय पाए कि घुँडा टेक्ने, त्यो चाहिन्छ त्यो लेभलमा। यो आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरबाट तपाईँले रिबिल्ड गर्ने जब भिजन पाउनुहुन्छ, त्यसपछि तपाईँको जीवनमा सुपरनेचुरल काम भएको तपाईँले देख्नुहुनेछ। अलौकिक शक्ति, परमेश्वरले अलौकिक शक्तिमा तपाईँलाई जुटाएको अनुभव तपाईँले गर्नुहुनेछ। आमेन। हालेलुया। म टिचर्स ट्रेनिङ कलेज जाँदाखेरि बेला बेलामा गाडी भाडा हुन्थेन, मलाई अचम्म लाग्छ। एक दिन मलाई अफिसमा बोलायो, अनि त्यो म्याडमले मलाई भन्यो, तिम्रो लागि एकजनाले पैसा दिएको छ भनेर। Hallelujah. Supernatural favor. Hallelujah. Supernatural favor. को हो नभन्नु भनेको छ। त्यसरी फेभर दिनुहुन्छ प्रभुले। तर सिरियस हुनुपर्छ। के हुनुपर्छ? गम्भीर हुनुपर्छ, सिरियस हुनुपर्छ। परमेश्वरले देखाउनु नै हुन्छ। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई रिबिल्ड गर्ने भिजन जब परमेश्वरले तपाईँलाई दिनुहुन्छ, त्यसपछि परमेश्वरले तपाईँको जीवनमा सुपरनेचुरल कामहरू गर्नुहुन्छ। अलौकिक शक्तिमा काम भएको तपाईँले देख्नुहुन्छ, ढोकाहरू खोलेको देख्नुहुन्छ, बिमारहरू जाति भएको तपाईँले देख्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको भित्र जीवन बलियो हुँदै गरेको, तपाईँको भित्री जीवन बलियो हुँदै गरेको, तपाईँको इनर सेल्फ बलियो हुँदै डे बाई डे तपाईँ भित्रबाट बलियो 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 हुँदै गरेको तपाईँले फिल गर्नुहुन्छ, त्यो अनुभव तपाईँले गर्नुहुन्छ। जब परमेश्वरले यो चर्चको भिजन हामीलाई दिनुभयो, जुन चाहिँ अब चर्च बनिनेवाला छ, यो भिजन दिनुभयो नि, त्यो भिजन दिनु भइसकेपछि प्रभुले सुपरनेचुरल काम गर्यो। त्यति धेर पैसा थिएन हाम्रोमा, जमिन किन्ने पैसा। बिचरा हाम्रो लिडरसिपले के के चाहिँ गरेन, तर परमेश्वरले दिएको भिजनलाई उहाँले नै पुरा गर्नुहुन्छ। आमेन। त्यति बेला हाम्रो लिडर्सवाला भाउजूले पुरा करायो है, के भएको तिमीहरू भनेर, यस्तो गर्दैन भन्यो, जानु पर्दैन, प्रभुले जुटाउँछ भन्यो। साँच्चै नै परमेश्वरले सुपर नेचुरल काम गर्नुभयो। आमेन। सुपर नेचुरल काम गर्नुभयो। पछिबाट मात्र तपाईँलाई भन्छु, एउटा पानीको बोतलले काम गरेको छ, पानीको बोतलले काम गरेको छ। अनि त्यो डल्लै रकम तिर्ने क्षमता प्रभुले हामीलाई दिनुभयो। Praise the Lord. अब त्यो चर्च पनि त्यसरी नै बनिन्छ त्यहाँनिर। Hallelujah. I can see it. विश्वासीहरू, जवानहरू गाडीमा आएको। हालेलुया। बाइकमा आएको देख्दैछु म। Praise the Lord. अनि त्यहाँ बाहिरपट्टि आमामा दामी पार्कहरू, त्यहाँ कफी क्याफेटेरियाहरू भएको म देख्दैछु। I can see it. Amen. Praise the Lord.
Praise the Lord.
अब यहाँ बिहाहरू पनि दामी दामी बिहा भएको म देख्दैछु। Amen. Hallelujah.
Hallelujah.
Wow, त्यहाँनिर वर्ल्ड क्लास वर्सिप टिमले वर्सिप गर्दै गरेको ग्याजेट्समा देख्दैछु। Woo! Hallelujah. Hallelujah. Thank you, Jesus.
Thank you, Jesus.
Praise you, Jesus. Hallelujah.
Hallelujah.
जसरी परमेश्वरले उहाँको राज्यको निम्ति जुटाउनु हुँदैछ, ढोकाहरू खोल्नुहुँदैछ, तपाईँको जीवनमा पनि परमेश्वरले यही अलौकिक शक्तिमा अब काम गर्नुहुँदैछ। Praise the Lord. किन अघि प्रभुले भनिसकेको छ त, प्रभुले भनिसकेको छ त, तिमीहरूले हराएको कुरा, सल्लाहले खाएको जम्मै कुरा म तिमीहरूलाई फर्काएर ल्याइदिनेछु। तपाईँहरू यदि आफ्नो जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने मसँग भेट्नुहोस्। तपाईँको दाजु, तपाईँको भाइ तपाईँलाई हेल्प गर्नु रेडी छ। एक्लो छैन तपाईँहरू। आमेन। रेडी छ। तपाईँको डिसिजनलाई म सपोर्ट गर्छु। परमेश्वरले तपाईँलाई राम्रो जुटाउनु हुनेछ। Praise the Lord. अनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, रेस्टोरेसन, पुनर्स्थापन मनमा सुरु हुन्छ। कहाँ सुरु हुन्छ? त्यसपछि मनमा सुरु हुन्छ। यो मनलाई बलियो, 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 बलियो हुन्छ। यो मनमा बलियो हुँदै जान्छ, यो मन बलियो हुँदै जान्छ, यो मन पोजिटिभ हुँदै जान्छ, सकारात्मक हुँदै जान्छ। अनि यो मन बलियो भइसकेपछि त्यसपछि तपाईँले विश्वासमा कदम चाल्न थाल्छ। हालेलुया। विश्वासमा कदम चाल्न थाल्छ। त्यसपछि तपाईँ अनस्टपेबल हुन्छ। तपाईँ के हुन्छ? अनस्टपेबल हुन्छ। त्यसपछि तपाईँको हरेक क्षेत्रमा इम्प्रुभमेन्ट, सुधार आएको तपाईँले देख्नुहुन्छ। अनि जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ, तपाईँको हरेक क्षेत्रमा नै रेस्टोर गर्नुहुन्छ। तपाईँको मानसिक, तपाईँको आत्मिक, तपाईँको शारीरिक, तपाईँको आर्थिक, तपाईँको पारिवारिक, हरेक क्षेत्रमा तपाईँ बलियो, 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 बलियो हुँदै जानुहुनेछ। हालेलुया। सोचाइमा परिवर्तन, परमेश्वरले सबभन्दा डरलाग्दो परिवर्तन चाहिँ सोचाइको परिवर्तन गर्नुहुन्छ। हाम्रो डालीको मान्छेहरू कस्तो छ तपाईँलाई थाहा छ? डालीको सबैजना होइन है, त्यहाँ भिडियो पनि रेकर्ड गर्दैछ, अप्ठ्यारो हुन्छ फेरि। डालीको अलिक तल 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 तलको जग्गाको मान्छेहरू कस्तो हुन्छ, त्यहाँ टक्कै लस्करै बसेको हुन्छ, चिया खाने के के ग्रुपमा बसेको हुन्छ। त्यहाँ हिँड्ने जो अब त्यो बाटो भएर जो हिँडेर जान्छ नि, ऊ त कहाँबाट पायो? उसले यस्तो गर्यो त, उसको त यस्तो पो भएको अरे त, उसको त यो भएको अरे नि हौ, त्यो घर पनि त्यो भएको अरे त हौ। केटी गयो होइन, ला, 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 कुरा गर्यो त्यो केटीको। त्यहाँदेखि अर्को फेरि एउटा मान्छे आयो, त्यो मान्छे गयो, आम्बो, ऊ त यो भएको अरे नि हौ, उसको त खास त यो रहेछ नि हौ, खासमा यो भएको रहेछ नि हौ। ला, ला, ला। बुझ्नुभयो? मानसिकता के हो? मानसिकता। जब तपाईँको मानसिकता राम्रो हुन्छ, एउटा गाउँको भाइ बहिनी राम्रो ड्रेस लगाएर जाँदैछ, Praise the Lord, यो भाइ कति राम्रो भएछ हौ, यस्तो हुनुपर्छ, गुड। यो बहिनी राम्रो भएछ, भेरी गुड। यो बहिनीले उन्नति गर्दैछ, भेरी गुड। त्यो मानसिकता। अनि ख्रीष्टको मानसिकता चाहिँ यस्तो हुन्छ। हालेलुया। सोचाइमा परिवर्तन। तपाईँ येशू जस्तो हुनुपर्छ। शक्तिशाली काम तब हुन्छ जब तपाईँ येशू जस्तै, सुन्नुहोस्, येशूले शक्तिशाली काम गरे गरेन? तपाईँ येशू जस्तो हुनुभयो भने तपाईँको जीवनबाट शक्तिशाली काम हुन थाल्छ। Be like Jesus. तपाईँ येशू जस्तो हुनुपर्छ। तपाईँ येशू जस्तो हुनुपर्छ। भूतहरू भाग्नुपर्छ, बिमारी निको हुनुपर्छ। मैले अस्ति सिलगढी चर्चमा मार्केट प्लेस मिसनरीको कुरा गर्दै थिएँ। तिनीहरू यति साह्रो एक्साइटेड भयो। फेरि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनबाट शक्तिशाली काम हुनुपर्छ अब, किन तपाईँहरू चाहिँ मार्केट प्लेस मिसनरीहरू हुनुहुन्छ। आमेन। मार्केट प्लेस मिसनरीहरू हुनुहुन्छ तपाईँहरू। शक्तिशाली काम अब परमेश्वरले तपाईँहरूको जीवनबाट गर्नुहुनेछ। You will do signs and wonders. You will preach the gospel, and signs and wonders will follow your preaching. तपाईँलाई थाहा छ, लिभरपुलको गोलकिपर लिभरपुल एलिस्टर होइन र आज हाम्रो माझमा फुटबल, राम्रो फुटबल प्लेयर पनि आएको छ है। फर्स्ट टाइम ऊ चर्च आएको। ऊ बाहिरबाट पुरा खेलेको छ, मिनर्वाहरू खेलेको छ होइन। Is a very good player. अनि यहाँ लिभरपुल फ्यान्स कोही छ यहाँ? कोही पनि छैन है। लिभरपुलको गोलकिपर, वाउ, इङ्ग्लिस प्रिमियर लिग होइन, उसले के गर्छ? प्लेयरहरूलाई प्रभुमा डोराएर उसले बप्तिस्मा दिने काम गर्छ। हालेलुया, हालेलुया, हालेलुया। ब्राजिलको काका तपाईँलाई थाहा छ? काका साह्रै सिधा भएर बुढीले छोडिदियो। के भयो है? साह्रै सिधा भएर, साह्रै गडली भएर, He's an evangelist, ऊ प्रचारक हो, तर उसले क्षमा गरिदियो उसले आफ्नो बुढीलाई। अर्को बिहा गर्यो, जीवन शक्तिशाली छ। Hallelujah, praise the Lord, hallelujah. प्रभुको छोराछोरीहरू हरेक फिल्डमा, हरेक फिल्डमा, हरेक फिल्डमा प्रभुले काम गर्नुहुँदैछ। तपाईँहरूको जीवनबाट शक्तिशाली काम हुनुपर्छ, शक्तिशाली काम हुनुपर्छ। साउथ इन्डियामा बिजनेसम्यानहरू हेर्नुहोस् न, मार्केट प्लेस मिसनहरू, वाउ, यस्तो डरलाग्दो भयङ्कर भयङ्कर छ साउथ इन्डियामा। पास्टर्सहरूलाई 20 लाख 30 लाख त त्यसै दिन्छ यसरी। Buy a car, बुझ्नुभयो, बाई अ हाउस, त्यसै निकालिदिन्छ। चर्च कन्स्ट्रक्सन हुँदाखेरि डङ डङ पैसा निकाल्ने, आँखा चिम गरेर। छोराछोरीले पनि त्यसै सिकाएको हुन्छ फेरि। छोराछोरी पनि त्यस्तै बाउ आमा जस्तै यति साह्रो सिम्पल। फेरि चर्च आउँदाखेरि यस्तो हेर्दाखेरि ए भैया पो आएछ भन्छ नि। तर करोड करोडको बिजनेस, करोड करोडको बिजनेस, सिम्पल भएर आउँछ। तर बाहिर गाडी चाहिँ फेरि कुनै के हुँदो रहेछ नि फेरि 80 लाखको फेरि। टक्कै आएर त 80 लाखको गाडी टक्कै खोलेर जाँदाखेरि त हेरेको हेर्नुहोस्। प्रभुको छोराछोरी हम्बल हुन्छ। हालेलुया। प्रभुको छोराछोरी के हुन्छ? के हुन्छ? हम्बल हुन्छ, नम्र हुन्छ। Praise the Lord. South कोरियामा हेर्नुहोस् न, अब साउथ कोरियामा यस्तो खालको बिजनेसम्यानहरू छ अरे कि, सुनिरहनुहोस्, जतिजना बिजनेसम्यानहरू छ, भविष्यमा त्यही सेवकाई गर्नुपर्छ यहाँ। एउटा बिजनेसम्यानले के गर्छ अरे, अफ्रिकाको मेडिसिन मिसनलाई स्पोन्सर गर्छ अरे, मिलियन्स अफ डलर्सहरू पठाउँछ अरे, अफ्रिकामा दबाईहरू पठाउँछ अरे। अर्को बिजनेसम्यानको ग्रुपले के गर्छ अरे, एरब वर्ल्डमा युनिभर्सिटीहरू खोलिदिन्छ अरे। आम्बो, चर्चको मिसन हेर्नु न, युनिभर्सिटी खोल्नु भनेको मामुली हो? वा, हेर्नु त। अर्कोले फेरि के गर्छ अरे, कति लाख लाख बाइबल प्रिन्ट गरेर मिसनको निम्ति पठाउँछ अरे बिजनेसम्यानहरू। वाउ, म पनि देख्दैछु बिजनेसम्यानहरूसँग मिटिङ गरेको म ठुलो चर्चमा हाम्रो, आमेन। दामी त्यहाँनिर टेबलको दामी दामी टेबल सोफाहरू देख्दैछु म। Praise God. सबैको अगाडि पानी छ, पानी खाँदै सबले भलिन्टियर गर्दैछ। यहाँ तपाईँहरूको अनुहार पनि देख्दैछु भनेपछि तपाईँहरू बिजनेसम्यान हुने रहेछ भविष्यमा। हालेलुया।
हालेलुया।
जिरो छ, के पनि छैन भन्नुहुँदैछ होला, जिरो छ, तपाईँकोमा फेथ छ, विश्वास छ। आमेन। Faith can move any mountains. विश्वासले सबै पहाडहरू हटाउन सक्छ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
त्यसै कारण दाउदले के भन्छ अब भजन सङ्ग्रह 51को 12मा, "Restore to me the joy of salvation." प्रभु, तपाईँले ममा उद्धार मुक्तिको आनन्द फर्काइदिनुहोस्। आनन्द सबभन्दा इम्पोर्टेन्ट रहेछ। आनन्द के रहेछ सबभन्दा इम्पोर्टेन्ट? सबभन्दा इम्पोर्टेन्ट के रहेछ? आनन्द। राजाले के भन्दैछ? "Restore me the joy of salvation. Restore me." तपाईँले नभन्नुहोस्, प्रभु मलाई लाख लाख पहिला दिनुहोस् नभन्नु। Be realistic, be realistic. बुझ्नुभयो? बिस्तारै पहिला हृदयमा तपाईँलाई चाहिने कुराहरू प्रभुलाई माग्नुहोस्। प्रभु, मेरो हृदयमा यो यो कुराहरू हराएको छ, मेरो हृदयमा यो शान्ति हराएको छ, प्रभु, मेरो हृदयमा करेज हराएको छ, मेरो हृदयमा आशा हराएको छ, यो कुरा तपाईँले फर्काइदिनुहोस्। हालेलुया। दाउदले यस्तो प्रार्थना गर्यो, "Restore me the joy of salvation." Praise the Lord. अनि प्रभुले एउटै कुरो तपाईँलाई प्रमिस गर्नुहुन्छ, Repent, repent. Acts chapter 3 verse 19.
Turn back, फर्केर आऊ, that your sins may be blotted out. तिम्रो पापहरू क्षमा भएको होस्। The times of refreshing may come from the presence of the Lord. तपाईँलाई रिफ्रेस पार्ने कुराहरू अब आइसकेको छ। Amen? तपाईँलाई ताजा पार्ने कुराहरू आएको छ। मण्डली, हामी खडा हुनेछौँ। अब हामी चाहिँ प्रार्थनामा जानेछौँ। Let's pray. Let's pray. Come on, church.